दुई धुर मात्रै दिन्छु भनेको कुरा थियो पहिले चाहिँ होइन। अनि पछि सम्झिनु भयो, के अरे भन्नुभयो, फेरि एक धुर दिनु न त भन्दाखेरि मैले 3 धुर दिएको मात्रै हो।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी पूर्वी नेपालको उर्लाबारीमा छौँ। यहाँनिर भुइकटर भाइको घर निर्माण भइरहेको छ। हामी विशेष गरी त्यही कुरालाई रिपोर्ट बनाउन आएका छौँ। हामीसँग आज तीनजना अतिथिहरू हुनुहुन्छ। एकजना यहाँहरूले चिनिसक्नु भएको अनुहार हो, पूर्व नेपालको समाजसेवी पूर्ण वाइबा दाई।
नमस्कार।
त्यसै गरी भुइकटर भाइलाई निःशुल्क 3 धुर जग्गा दिनुहुने एकजना दानबिर भन्छु म, उहाँले दान गर्नुभएको छ, नारायण धिमालजी हुनुहुन्छ। त्यसै गरी घर निर्माण समितिको सचिव विजय धिमाल हुनुहुन्छ। उहाँहरू सबैलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
नमस्कार रोहितजीलाई नमस्कार, सबैलाई नमस्कार।
नमस्कार, म नारायण धिमाल।
हामी यतिखेर यहाँ विशेष गरी चाहिँ भुइकटर भाइको घर निर्माण भइरहेको छ। घर निर्माण सम्पन्न हुन लागिसकेको छ होइन। त्यो निर्माण सम्बन्धी के कुराकानी गर्नेछौँ। घरको जग्गामा विशेष गरी होइन निःशुल्क 3 धुर जग्गा चाहिँ त्यहाँनिर प्राप्त भएको छ। कसरी प्राप्त भयो? सचिवज्यूबाट सुरु गरौँ।
होइन, हामीहरूले जग्गा धेरै खोज्यौँ है। एउटा जग्गा खोज्ने एउटा समिति पनि थियो, समितिले पनि खोजे। अनि त्यस पछाडि हामी जुन चाहिँ भुइँकटर घर निर्माण आर्थिक जुन चाहिँ समिति जुन एउटा बन्यो है, त्यो आर्थिक समितिबाट पनि हामी कुद्यौँ। कुद्दाखेरि धेरै ठाउँमा अब धेरै महँगो भयो। जस्तै अशोक दर्जीकै छेउमा चाहिँ जग्गा किन्ने भन्दाखेरि हिजो अस्ति भर्खर त्यहाँनिर सस्तो थियो, ठ्याक्कै त्यो अशोक दर्जीको घर बन्ने बित्तिकै त्यहाँनिर फेरि एक्कासी त्यहाँको जग्गाको भाउ बढ्यो है। अनि हामीले त्यहाँनिर भाउ बढेपछि हाम्रो रकम अभाव थियो त्यतिखेर, भर्खर 2-3 लाख मात्रै सङ्कलन भएको थियो होइन। अनि त्यस पछाडि अब पैसाले पुग्दैन, नपुगेपछि हामीले सस्तो ठाउँ कहाँनिर पर्छ, पाएक ठाउँ अलिकति राम्रो ठाउँ भनेर हामीले खोज्दै हिँड्यौँ। खोज्दै हिँड्दाखेरि ठ्याक्कै जस्तै अब साथीभाइहरूमा यताउता उयो गर्दाखेरि फल्नाकोमा छ हौ, फल्नाले बेच्ने हो भन्दाखेरि अब त ल ठिकै छ जाउँ न त भन्ने कुरो भयो। अनि यता नारायण दाईकोतिर आयौँ है। अनि अब उहाँले चाहिँ सुरुमा चाहिँ के भन्छ, म लु 10 धुर लिने हो भने अब एउटा गरिब देखेर, अब गरिबको एउटा त्यो त्यस्तो छाप्रोमा बसेको अवस्थामा देखेर चाहिँ उहाँले चाहिँ 2 धुर चाहिँ जग्गा म निःशुल्क दिन्छु, त्यस पछाडि अरूको चाहिँ 8 धुरको चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने कुरो भयो। अनि हामीले फेरि होइन, अब अझै पनि हामीसँग त्यही 2-3 लाखै हाराहारीमा थियो। अब हामीले चाहिँ के गर्यौँ भने नारायण दाईलाई रिक्वेस्ट गऱ्यौँ, दाइ अब तपाईँले त्यति भनिदिनु भयो, हामीसँग रकम सङ्कलन नभएको अवस्था छ, भइरहेको छ होइन, हामीसँग 2-3 लाख छ अहिले, अब बिस्तारै उठ्छ होला, ठिकै छ, तर तपाईँले चाहिँ हामीहरूलाई 2 धुर चाहिँ होइन 3 धुर 1 धुर थपेर चाहिँ अझै सहयोग गर्न सक्नुहुन्छ कि भन्ने हामीले आशा लिएको छौँ भनेर दाइलाई भन्दाखेरि दाइले एकदम खुला हृदयले होइन, एकदमै उहाँले चाहिँ के भन्नुभयो भने लु हुन्छ भनेर भन्नुभयो। हुन्छ भनेपछि हामीहरूले चाहिँ अरू ठाउँभन्दा त्यहाँनिर सस्तोमै भेट्यो जग्गा। त्यसरी खोजेर उयो गर्दा ठ्याक्कै हिँड्दा हिँड्दै खोज्दा खोज्दै जाँदाखेरि उहाँकोमा पुग्दाखेरि उहाँले चाहिँ त्यसरी निःशुल्क 3 धुर जग्गा दिनुभयो र त्यस पछाडि हामीले 7 धुरको चाहिँ रकम हामीले भनौँ न दियौँ।
दर्शकवृन्द, यतिखेर हामीसँग भुइकटर भाइलाई 3 धुर जग्गा निःशुल्क दिनुहुने एकजना समाजसेवी नै भनौँ अथवा एकजना राम्रो व्यक्तित्व हुनुहुन्छ नारायण धिमाल। यहाँलाई भुइकटर भाइलाई 3 धुर जग्गा दिन भनेर कसरी निःशुल्क दिनु भनेर कसरी मनमा आयो?
अब कसरी भन्नाले यहाँ पहिलेदेखि नै गरिब देखेर मैले अनि काम गरिराख्नु भएको थियो, तर उसको बुवा चाहिँ अलि के गर्दा भन्दाखेरि अनि म भाइ के अरे गाउँको भन्नाले गरिब देखेर नै मैले 3 धुर चाहिँ दिने भनेर कुरा राखेको मैले चाहिँ होइन। अनि के अरे दाजु पूर्ण दाइले पनि भन्नुभयो म 2 धुर मात्रै दिन्छु, ए 2 धुर मात्रै दिन्छु भनेको कुरा थियो पहिले चाहिँ होइन। अनि पछि सम्झिनु भयो, के अरे भन्नुभयो, फेरि एक धुर दिनु न त भन्दाखेरि मैले 3 धुर दिएको मात्रै हो।
सुरुमै 2 धुर जग्गा चाहिँ म भुइकटर भाइलाई दिन्छु भनेर सोच्नु भएको थियो होइन?
मैले हजुर, अन्त
अनि पछिबाट चाहिँ फेरि संयोजकजी अथवा सचिवज्यूहरूले चाहिँ यहाँलाई रिक्वेस्ट गर्नुभयो एक धुर फेरि थपिदिनु भनेर, अनि त्यसपछि थपिदिनु भयो होइन?
मैले सल्लाह गरेर, हजुर सल्लाह गरेर नै दिएको।
तपाईँले चाहिँ एकजना निम्न परिवारको भाइलाई हैन, जसको घर छैन, खाना लाउन एकदमै धाउधाउ गाह्रो भइरहेको अवस्थामा 3 धुर जग्गा दिनुभयो हैन, कति खुसी हुनुहुन्छ?
म त धेरै खुसी छ नि त, अब
एकदम प्रफुल्ल हृदयले दिनुभयो, खुला मन,
हृदयले दिएको, खुल्ला मनले दिएको।
तपाईँको हृदय पनि खुला छ। सम्पूर्ण दर्शकवृन्द जो जसले हेरिरहनु भएको छ उहाँहरूको तर्फबाट अथवा हामी सबैको तर्फबाट विशेष गरी यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
हस् त, हस् त।
3 धुर जग्गा दिनुभयो उहाँलाई हामी मुरीका मुरी धन्यवाद दिँदै हामी संयोजकतर्फ अगाडि बढौँ। दाइ, तपाईँले जग्गा चाहिँ कसरी उहाँकै ठाउँमा पुग्नुभयो जग्गा लिन?
यो जग्गाको बारेमा अघि सचिवज्यूले त भनिहाल्नुभयो होइन, हामीले अशोककै छेउतिर नै जग्गा व्यवस्थापन गर्ने भन्ने हाम्रो सोच हो र हामी 4-5 दिन घुम्यौँ। घुम्दाखेरि अब हिजो अशोक दर्जीको जग्गा किन्नुभन्दा अगाडि त्यो एरियाको रेट 6-7 लाख थियो, जग्गा किन्यो 10 लाखमा, त्यसरी किन्न पर्यो जग्गा। त्यसरी के हाल्दाखेरि त्यहाँ स्थानीयमा अनि फेरि 10 लाखमा पनि अलिक राम्रो ठाउँमा पाइन्छ कि भन्ने त्यो पनि कोसिस गर्यो। गर्दाखेरि उहाँहरूले 18 लाख 19 लाख भन्न थाल्नुभयो। त्यसो गर्दाखेरि अनि हामीले लु यहाँ त हामी सक्दैनौँ, किनभने हामीले त 10 लाखको मात्रै हाम्रो योजना हो, 2-3 लाखमा घडेरी किनेर 6-7 लाखमा बनाउने घर बनाउने भन्ने योजना थियो। त्यसो गर्दै जाँदाखेरि हामीले बृहत रूपमा छलफल गऱ्यौँ, खोज्यौँ। खोज्दै जाँदाखेरि हामीले त्यहाँ समिति मार्फत त्यहाँका स्थानीय मार्फत बुझ्दै जाँदाखेरि अनि यहाँ हाम्रो समाजसेवी नारायण भाइकोमा छ, उहाँले बेच्नुहुन्छ अरे भन्ने सुन्यो। लु जाउँ न त भनेर त्यहाँ सबै हामी टोली नै आयौँ। हुन त योभन्दा पहिले नारायण भाइसँग हाम्रो चिनजान थिएन, मेरो चाहिँ थिएन वास्तवमा। र आयौँ, आएपछि उहाँले 16-17 लाख पर्ने कट्ठाको जमिनलाई 15 लाख रुपियाँले रेट राखिदिनु भयो। त्यसमा त अब हामीसँग पैसा धेरै कम थियो। अनि अब त्यसो गर्दाखेरि उहाँले 2 धुर दिने भन्नुभयो। त्यो पनि ठुलो महानता हो उहाँको लागि, उहाँको परिवार जो कान्छी भन्छु म त, बहिनी सरह भाइ सरह जस्तो मान्छु, उहाँहरूले धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले त्यसो गरेपछि अब हामीसँग बजेट पनि कम हुँदाखेरि हामीले रिक्वेस्ट गऱ्यौँ कि लु नारायण भाइ 2 धुर त दिनुभयो, यो गरिबको लागि 1 धुर थपिदिनुहोस्, अरू 15 लाखको दरमा हामी 7 धुरको हामी पैसा तिर्छौँ भनेर यसरी हामीले बन्दोबस्त गर्दाखेरि उहाँहरू राजी खुसी साथ, उहाँको मिसेस बहिनी भनौँ न, म चाहिँ बहिनी भन्छु होइन, यहाँ भाइहरूले एकदम राजी खुसी साथ दिनुभयो। हिजो जग्गा पास भयो होइन, उहाँलाई अब धेरै धेरै धन्यवाद। उहाँ त्यति मात्रै होइन, उहाँले अब उहाँको घर छेउमा, बोर्डिङको घर छेउमा हुँदाखेरि उहाँले रातो दिन इभन नारायण भाइ, सोमलाल भाइ, हरि सर, इभन त्यहाँका लोकल समाजसेवीहरूले रातो दिन हाम्रो टिमलाई सहयोग गरिराख्नु भएको छ। र उहाँको एकदम मलाई जहाँसम्म लाग्छ हृदय निकै नै ठुलो, भावना धेरै ठुलो, उहाँको विचार धेरै ठुलो भएको हुनाले उहाँहरूलाई, उहाँको परिवारलाई हाम्रो समिति मार्फतबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीसँग एकजना महान हृदय भएको हुनुहुन्छ नारायण धिमाल। मैले अघि पनि भनिसकेको छु, उहाँले 3 धुर जग्गा निःशुल्क भुइकटर भाइलाई प्रदान गर्नुभएको छ होइन। विशेष गरी तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ होइन, तपाईँले 3 धुर जग्गा पनि दिइसक्नु भएको छ, उहाँहरूले मनमा नै तपाईँलाई धेरै धेरै धन्यवाद भनिरहनु भएको छ। यतिखेर के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्ने, अनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म पनि होइन।
धन्यवाद।
नारायण धिमाल कहाँ बस्नुहुन्छ?
म दमक 3 मा बस्छु।
तिनमा बस्नुहुन्छ। पहिला पनि सुन्नुभएको थियो भुइकटर भाइको विषयमा?
पहिले म त सुनेको पनि थिइनँ नि। अब पहिले चाहिँ मैले एकपल्ट कहाँ देखेँ, उता सम्झीमण्डीमा देखेको थिएँ क्या, गायिका अशोक दर्जी र त्यो भाइ गाइँदै हिँड्नुहुन्थ्यो, उहाँ चाहिँ झोला बोक्नुहुन्थ्यो क्या। अनि मैले पनि भेटेँ, यो मान्छे त पछि राम्रो गाउनुहुन्छ होला भन्ने कुरा चाहिँ गर्दै थिएँ म चाहिँ। अनि त्यहाँको हजुर त्यो उनीहरूसँगै थिए, त्यति मात्रै देखेँ त।
अशोक दर्जी चाहिँ होइन, उनीहरू सँगै थिए।
अनि फेरि उहाँहरूले के अरे पुनः दाई यता आउनुभयो, अनि पुरा सल्लाह गर्नुभयो, दाजुहरू पनि भन्नुभयो यसो यसो भुइँकटरमा युट्युबमा हेर्नु भन्नुभयो। फेरि मेरो घरमा चाहिँ युट्युब भन्नाले फेसबुक नै अलि अन हुँदैन क्या,
नेटको कम।
नेटको कमजोरी छ सर।
भुइकटर भाइको विषयमा चाहिँ तपाईँले अलिकति डिटेलमा कोबाट बुझ्नुभयो?
डिटेल भन्नाले मेरै दाजु हुनुहुन्थ्यो सोमलाल दाई, उहाँले नि भन्नुभयो ल यसो यसो गर्नुभयो, यसो यसो गरेर दिउँ हामी पनि भनेर सल्लाह गरेको, बुवा आमासँग पनि अन्त बुहारी के अरे मिसेससँग पनि कुरा गरेर अनि राखेको हामीले बोलाउनु।
भुइकटर भाइ चाहिँ अशोक दर्जीको जस्तै दर्दनाक एउटा कथा बोकेर बस्नु भएको छ भनेर तपाईँले सुन्नुभयो र त 3 धुर जग्गा फ्रीमा दिनुभयो होला।
हजुर।
दर्शकवृन्द, हामीसँग घर निर्माण समितिको सचिव हुनुहुन्छ। तपाईँहरूलाई जग्गा खोजिराख्दाखेरि होइन, उहाँले 3 धुर जग्गा फ्रीमा दिनुभयो, विशेष गरी उहाँलाई के भन्नुहुन्छ?
अब जस उहाँले जुन चाहिँ हामीहरू खोजी एकदमै खोजेर हिँड्दाखेरि अब त्यो अवस्थामा नपाइरहेको, महँगो पनि भएको, त्यसमा चाहिँ अब हामीहरूले सस्तो नै लाग्यो हामीहरूलाई चाहिँ। अब त्यो कस्तो हुन्छ भने फेरि त्यस पछाडि चाहिँ योभन्दा सस्तो अझै थियो नि त भन्दा जब नपाइन्जेलसम्म चाहिँ होइन कसैले छ भनेर भन्दैनन्, जब पाइन्छ पाएर लिइसकिन्छ, लिइसकेपछि ओहो त्यो फल्ना ठाउँमा थियो त सस्तो थियो यस्तो उस्तो त्यस्तो कुराहरू आउँछ, स्वाभाविकै हो होइन। तर मलाई जहाँसम्म लाग्छ जस्तै त्यो एउटा गरिब परिवारलाई चाहिँ 3 धुर जग्गा दिनुहुने नारायण दाई एकदमै खुल्ला मन, एकदमै खुल्ला हृदयबाट दिनुभएको छ। उहाँलाई चाहिँ अब हाम्रो टिमको तर्फबाट जुन चाहिँ भुइँकटरे घर निर्माण आर्थिक समितिको तर्फबाट र मेरो तर्फबाट उहाँले जुन 3 धुर जग्गा निःशुल्क सहयोग दिनुभयो, उहाँलाई चाहिँ हाम्रो टिम र मेरो तर्फबाट हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यहाँ बाहेक अरू हामीले के चाहिँ दिन सक्छौँ र पछि गएर अब यस्तो उस्तो भइपरि आएकोमा फेरि पनि हामीले साथ सहयोग गर्न माग्न आउन सक्छौँ होला होइन, किनकि समाजसेवी एकदमै खुल्ला हृदय भएको व्यक्ति हुनुहुन्छ होइन। त्यही भएर चाहिँ अब एकअर्कामा चाहिँ हामी चाहिँ किप इन टच भएर चाहिँ अब चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ लागिरहेको छ होइन। उहाँलाई फेरि पनि हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हस्, हामी सबैको तर्फबाट विशेष गरी नारायण धिमाललाई हार्दिक धन्यवाद दिँदै आजको लागि बिदा हौँ है त।
हवस् त, धन्यवाद, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।